यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको भ्रमणको अन्तिम चरणमा नामिबियाको राजधानी विन्डहोक पुग्नु भएको छ। वैश्विक आतंकवाद वित्त पोषण निगरानी संस्था वित्तीय कारवाही कार्यबलले भारतमा आतंकवादी हमला गर्नका लागि सामग्री खरिद गर्न ई-कमर्स प्लेटफर्मको प्रयोग गरिएको बताएको छ। गुजरातको वडोदरा जिल्लाको पदरा नजिकै आज बिहान पुल भत्किँदा 9 जनाको मृत्यु भएको छ भने कैयन घाइते। राष्ट्रपति अनि प्रधानमन्त्रीले गर्नुभयो दुर्घटनाप्रति दुःख व्यक्त। मौसम विभागले छत्तीसगढ़ र मध्य प्रदेशमा वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। र विम्बल्डन टेनिसको पुरुष क्वार्टर फाइनलमा आज साँझ इटलीका जानिक सिनरले अमेरिकाका बेन सेल्टनसँग तथा इटलीका फ्लाभियो कोबोलीले 24 पटकका ग्रान्ड स्ल्याम विजेता सर्बियाका नोभाक जोकोभिचसित खेल्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको भ्रमणको अन्तिम चरणमा नामिबियाको राजधानी विन्डहोक पुग्नु भएको छ। नामिबियाका राष्ट्रपति नोतुम्बो नन्दी नदैत्वालको निमन्त्रणामा प्रधानमन्त्री नामिबिया पुग्नु भएको हो। लगभग 3 दशकपछि भारतीय प्रधानमन्त्रीको नामिबियाको यो पहिलो भ्रमण हो भने कुनै भारतीय प्रधानमन्त्रीको नामिबियाको यो तेस्रो भ्रमण हो। उहाँलाई विन्डहोक स्थित होसिला कुटाको अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागत गरिएको थियो भने गार्ड अफ अनर दिएको थियो। हिल्टन होटलमा पुगेपछि प्रधानमन्त्री नरेन्द्र मोदीलाई उत्साही भारतीयहरूले न्यानो स्वागत गरेका थिए। तिनीहरूले नारा र जय जयकारका साथ उहाँलाई स्वागत गरे। भारत र नामिबिया बीच स्टेट हाउसमा प्रतिनिधिमण्डल स्तरीय वार्ता हुनेछ। ऊर्जा, सुरक्षा, स्वास्थ्य सेवा र फार्मास्युटिकल्स जस्ता प्रमुख क्षेत्रमा सहयोग बढाउने कुरामा ध्यान केन्द्रित गर्दै कैयन समझदारी पत्रमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री श्री मोदीले नामिबियाका संस्थापक तथा प्रथम राष्ट्रपति स्वर्गीय डाक्टर सेम नुजोमाप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउन योगदान पुर्याएको भन्दै श्री मोदीलाई नामिबियाको सर्वोच्च नागरिक सम्मानबाट सम्मानित गरिने भएको छ। त्यसपछि प्रधानमन्त्रीले नामिबियाको संसदलाई सम्बोधन गर्नुहुनेछ, जुन दुई देश बीच जारी सम्बन्धमा महत्वपूर्ण क्षण हुनेछ।
यह यात्रा निश्चित रूप से भारत और नामीबिया के द्विपक्षीय संबंधों में एक महत्वपूर्ण मोड़ साबित होगी। अगर हम दोनों देशों के बीच के द्विपक्षीय व्यापार की बात करें तो वर्तमान में 600 मिलियन डॉलर का व्यापार है और भारत का निवेश है नामीबिया में वो 800 मिलियन डॉलर के करीब है। लेकिन ये कुछ विशिष्ट क्षेत्रों तक ही सीमित है, इसलिए इसमें अपार संभावनाएं हैं। भारतीय सार्वजनिक कंपनियां और निजी कंपनियां भी खनन, तेल और नवीनीकरण ऊर्जा, दवा निर्माण के संयुक्त उद्यमों में संभावनाएं तलाश रही है।
वैश्विक आतंकवाद वित्तपोषण निगरानी संस्था वित्तीय कारवाही कार्यबलले भारतमा आतंकवादी हमला गर्नका लागि सामग्री खरिद गर्ने ई-कमर्स प्लेटफर्मको प्रयोग गरिएको बताएको छ। जम्मू कश्मीरको पुलवामा र उत्तर प्रदेशको गोरखनाथ मन्दिरमा भएको आतंकवादी हमलाको सिलसिलामा उक्त कुरा अघि आएको हो। एफएटीएफले आतंकवादी वित्तपोषण जोखिम सम्बन्धी विस्तृत अध्यावधिक प्रतिवेदनमा सोशल मिडिया मेसेजिङ एप्लिकेशन र क्राउड फन्डिङ जस्ता डिजिटल प्लेटफर्मको आतंकवादी वित्तपोषणका लागि दुरुपयोग भइरहेको जनाएको छ। आतंकवादलाई प्रत्यक्ष आर्थिक सहयोग, रसद र सामग्री सहयोग वा प्रशिक्षणको प्रावधानसहित विभिन्न तरिकामा सहजीकरण गरिएको छ। गुजरातको वडोदरा जिल्लाको पदरा नजिकै आज बिहान पुल भत्किँदा 9 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएका छन्। आनन्द र वडोदरा जिल्ला जोड्ने गभिरा पुलको एक भाग भत्किएपछि 5वटा सवारी साधन महिसागर नदीमा खसेका थिए। वडोदरा जिल्ला प्रशासन सहित स्थानीय अधिकारीहरूले तत्काल व्यापक उद्धार अभियान चलाएका थिए। वडोदराका पुलिस अधीक्षक रोहन आनन्दले स्थानीय र पौडीबाज पनि उद्धार कार्यमा जुटेको बताउनुभयो भने आदन्तबाट 3वटा दमकल डुंगा सहित घटनास्थलमा पुगेको समेत बताउनुभयो। राष्ट्रिय आपदा मोचन बलको एक टोलीले विशेष उपकरणका साथ उद्धार कार्य गरिरहेका छन् भने नदीमा खसेका सवारी साधनको उद्धार भइरहेको छ।
अभी तक हमारे हाथ में जो डिटेल्स आई है, लगभग 9 लोगों की मृत्यु हुई है और उनकी आगे की प्रोसेस पादरा सीएचसी हॉस्पिटल में चालू है। 9 जितने लोगों को रेस्क्यू किया गया है उसमें से 5 को एसएसजी हॉस्पिटल रेफर किया गया। जो रेस्क्यू किए गए लोग हैं उसमें किसी की भी हालत गंभीर नहीं है और बचाव की जो कामगिरी है वो अभी भी चालू है।
यसैबीच राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले भोलि जवाहरलाल नेहरू विश्वविद्यालयको भारतीय ज्ञान प्रणालीमा आयोजित पहिलो वार्षिक शैक्षणिक सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यस 3 दिने सम्मेलनमा केन्द्रीय मन्त्री सर्वानन्द सोनोवाल पनि सहभागिता रहनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय वायुसेनाको एक जगुआर लडाकु विमान राजस्थानको चुरू जिल्ला नजिक दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटना राजासलदार पुलिस थाना क्षेत्रमा भएको हो। घटनाको लगत्तैपछि पुलिस अनि प्रशासनिक अधिकारीहरू घटनास्थलमा पुगेका छन्। चुरूका पुलिस अधीक्षकले घटनास्थलबाट दुईवटा जलेको शरीर प्राप्त भएको बताउनु भएको छ। दिल्लीको एक अदालतले 26/11 को मुम्बई आतंकवादी हमलाका मुख्य योजनाकार तहवुर राणाको न्यायिक हिरासत 13 अगस्तसम्म बढाएको छ। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले राणा विरूद्ध पूरक आरोप पत्र दायर गरेपछि यो निर्णय गरिएको हो। आरोप पत्रमा तहवुर राणाको गिरफ्तारी, जफत ज्ञापन र अन्य धेरै कागजातहरू पनि समावेश छन्। वार्षिक श्री अमरनाथजी यात्रा दक्षिण कश्मीरको अनन्तनाग जिल्लाको नुनवान पहलगाम र मध्य कश्मीरको गादरबल जिल्लाको बालटाल आधार शिविर मार्गबाट सुचारू रूपमा चलिरहेको छ। यसै महिनाको 3 तारिकबाट शुरू भएको यो यात्रा शान्तिपूर्ण रूपमा चलिरहेको छ। काश्मीर क्षेत्रमा हिमालयको काखमा 12,756 फिटको उचाइमा रहेको पवित्र अमरनाथ गुफा हिमशिवलिङ्गका लागि प्रसिद्ध छ। भारतीय जनता पार्टीका सांसद रविशंकर प्रसादले मतदाता नामावली संशोधनको विरोधमा बिहारमा आह्वान गरिएको बन्दलाई लिएर विपक्षी दललाई निशाना बनाउँदै राज्यमा निर्वाचन आयोगको विशेष पुनरावलोकनलाई लिएर राष्ट्रिय जनता दल कंग्रेस नेतृत्वको महागठबन्धनले राजनीति गरिरहेको आरोप लगाउनुभयो। नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री प्रसादले विपक्षको नियतमाथि प्रश्न उठाउँदै भन्नुभयो, जब यो मुद्दा सर्वोच्च अदालतमा छ, विपक्षीले किन बिहार बन्दको आह्वान गरेका छन्? बिहारमा 7 करोड़ 90 लाख मतदाता रहेको र 4 करोड़ मतदाताले मतगणना फारम भरेको उहाँले बताउनुभयो भने 2003 सम्म मतदाता नामवालीमा नाम भएकाहरूको कागजात पेश गर्न नपर्ने बताउनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेट गाजामा बन्धक बनाइएकोहरूको रिहाईको प्रयासमा केन्द्रित रहेको बताउनु भएको छ। यसका साथै हमासको सैन्य र सरकारी क्षमतालाई समाप्त पार्न आफू कटिबद्ध रहेको बताउनुभयो। उहाँहरूले इरानमाथिको ठूलो विजयको परिणाम र सम्भावनाबारे पनि छलफल गरेका थिए। अमेरिकी राष्ट्रपतिको दोस्रो कार्यकाल शुरू भएयता प्रधानमन्त्री नेतन्याहुको यो तेस्रो अमेरिका भ्रमण हो। युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा खड्सेले खेलो भारत नीति 2025 अन्तर्गत सरकारले प्रतिभाको खोजी गर्न मात्र नभई विश्वस्तरीय कोचिङ र सामुदायिक सहभागिता मार्फत उनीहरूलाई कायम राख्ने पारिस्थितिकी सृजना गरिरहेको बताउनु भएको छ। सुश्री खड्सेले आज उत्तर प्रदेशको मोदीनगर स्थित भारतोलन वारियर्स एकाडेमीको भ्रमण अवधि उक्त कुरा बताउनु भएको हो। मौसम विभागले छत्तीसगढ़ र मध्य प्रदेशमा वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारलाई दिएको विशेष अन्तर्वार्तामा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जनामणिले मध्य भारतमा आगामी 2 दिनसम्म वर्षा जारी रहने बताउँदै उत्तर भारतमा आगामी 2 दिन वर्षाका लागि अरेन्ज अलर्ट पनि जारी गरिएको उल्लेख गर्नुभयो। विम्बल्डनको पुरुष क्वार्टर फाइनलमा आज साँझ लन्डनको अल इङ्ल्यान्ड क्लबमा हुने पुरुष सिंगल्समा इटलीका जनिक सिनरले अमेरिकाका बेन सेटलसित प्रतिस्पर्धा गर्नेछन् भने इटलीका फ्लाभियो कोबोलीले 24 पटकका ग्रान्ड स्ल्याम विजेता सर्बियाका नोभक जोकोभिचसित प्रतिस्पर्धा गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको भ्रमणको अन्तिम चरणमा नामिबियाको राजधानी विन्डहोक पुग्नु भएको छ। वैश्विक आतंकवाद वित्त पोषण निगरानी संस्था वित्तीय कारवाही कार्यबलले भारतमा आतंकवादी हमला गर्नका लागि सामग्री खरिद गर्न ई-कमर्स प्लेटफर्मको प्रयोग गरिएको बताइएको छ। गुजरातको वडोदरा जिल्लाको पदरा नजिकै आज बिहान पुल भत्किँदा 9 जनाको मृत्यु भएको छ भने कैयन घाइते। राष्ट्रपति अनि प्रधानमन्त्रीले गर्नुभयो दुःख व्यक्त। र मौसम विभागले छत्तीसगढ़ र मध्य प्रदेशमा वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार अहिलेलाई पूरा भयो। अर्को समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ।